कृष्णाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज श्रीकृष्ण जन्माष्टमी। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ नटवरलाल भगवान श्रीकृष्ण, जसलाई आज श्री भनेकी राधा, कृष्ण पापान कर्षति इति कृष्ण, जसले पाप ताप कल्मष नाश गर्ने श्रीकृष्ण जन्माष्टमीको आजको दिन मध्यरात 12 बजे मथुरापुरीमा प्राकट्य भएर गोकुल नगरीमा वसुदेव र देवकीको गर्भमा जन्मेर नन्दबाबा यशोदाको गाउँमा पुग्नुहुने भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो, किन पैदा हुनुभयो, के को लागि पैदा हुनुभयो र आज उहाँले गरेका सम्पूर्ण लीलाहरू तपाईँ हामी समक्ष साक्षात रूपमा किन प्रतिपादित भइराखेका छन्? आज म त्यो विषयवस्तुको बारेमा लिएर यहाँहरू समक्ष तत्त्व पस्किन गइराखेको छु। दर्शकवृन्द, आज श्रीकृष्ण जन्माष्टमी, भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्ण स्वयं प्राकट्य हुनुभएको उहाँको यो लीला तपाईँ हामीले व्याख्या गरेर व्याख्या गर्नु त असम्भव होला जस्तो लाग्छ, तर पनि केही एउटा उत्सुकताको कारणले अर्थात् केही जान्ने उत्कण्ठाको कारणले गर्दाखेरि भगवान श्रीकृष्णको बारेमा म यहाँहरूलाई तात्विक तत्त्व जुन रहेको छ, कतिपयले कृष्णलाई आजकलको भाषामा प्ले बोयको रूपमा पनि मानेका छन्, कतिपयले 16,108 गोपिनीसँग प्रेम गर्ने भनेर पनि मानेका छन्। दर्शकवृन्द, हो, यहाँहरूको आफ्नो सोचाइ र यहाँहरूको आफ्नो दूरदर्शिताको केही कमीको कारणले पनि हुन सक्दछ। अर्थात् हाम्रो वैदिक विधि, हाम्रो सत्य सनातन र अर्थात् हाम्रो आदिम सत्य कुराहरू तपाईँ हामी समक्ष नपुगेर पनि यो हुन सक्दछ। तसर्थ भगवान हुनको लागि 16वटा कलाको आवश्यकता बन्दछ, जसलाई हामीले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीनवटा तापलाई छोड्नुहुने भगवान श्रीकृष्ण भारतवर्षको मथुरापुरी नगरीमा कृष्णाष्टमीको मध्यरातमा कंसका जेलमा आठौँ गर्भको रूपमा भगवान जब चतुर्भुजधारीको रूपमा प्राकट्य हुनुभयो, ब्रह्मा विष्णु महेश्वरी आदि सारा सम्पूर्ण द्वापर युगको अन्तमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। भन्नुहुन्छ, सत्य व्रतम सत्य परम त्रिनेत्रम सत्यस्य योनिम निहतम च सत्यै सत्यस्य सत्यम ऋत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्ना। हिजो सत्य थियो, आज सत्य छ, भोलि सत्य रहनेछ र आउँदो समय पनि सत्यताकै खोजी र सत्यताकै संसारमा रहनेछ। आज यो सत्य दर्शकवृन्द कहिले पनि असत्य हुन सक्दैन। असत्य नाशवान छ, आसुरी छ। तसर्थ मनरूपी मस्तिष्कमा ती आसुरी विचारहरूलाई फाल्नको लागि कृष्णरूपी प्याला तपाईँ हामीले पिउन सिक्नुपर्दछ। कृष्णरूपी मोह तपाईँ हामीले छोड्न सक्नुपर्दछ, अर्थात् मायारूपी जालमा फस्न हुँदैन। आज भगवान श्रीकृष्ण ब्रज क्षेत्रमा यात्रा गर्दा दर्शकवृन्द खुट्टा नाङ्गो लिएर हिँड्नुभएको छ। नटवरलाल हुनुहुन्छ, तीन ठाउँमा बाङ्गिनु भएको छ। मानव सिधा औँलाले घिउ आउँदैन, मानव टेढो गर तर सत्य गर भनेर सिकाउनु भएको छ। ब्रज रजमा हिँड्दाखेरि आज धरती मातालाई भारी हुन्छ भनेर जुत्ता चप्पल धारणा गर्नुभएको छैन, पीताम्बर वस्त्र धारणा गर्नुभएको छ, शरीरमा बल्कल वस्त्रहरू आदि धारणा गर्नुभएको छ। त्यति मात्र होइन दर्शकवृन्द, उहाँले ओठमा बाँसुरी लिनुभएको छ, सुकेको बाँसुरी। कति प्यार छ, कति सद्भाव छ त्यो बाँसुरीको मधुर धुनले मोहरूपी जालहरू तोडेर 16,108 गोपिनीहरूलाई शिक्षा प्रदान गर्नुभएको छ। दर्शकवृन्द, त्यति मात्र नभएर भगवानले मैथुनिक कर्म नगर्ने मयूरको प्वाख शिरमा लगाउनु भएको छ। त्यस्ता भगवान श्रीकृष्णको व्याख्या गर्ग संहिता, श्रीमद् भागवत महापुराण अर्थात् गीताहरूदेखि लिएर सारा सम्पूर्णमा व्याख्या गरिएको हुनाले भगवान श्रीकृष्ण सोह्र कलामा युक्त हुनुहुन्छ।
15 कलामा साम सदा शिवजी र भगवान श्री राम, भगवान श्री विष्णु रहनुभएको छ भने अरू 9 कला हनुमानदेखि लिएर सप्तऋषिहरू रहनुभएको छ। तसर्थ मानवमा भगवानको गुण हुने कला तपाईँ हामीले भगवान श्रीकृष्णको आजको प्राकट्यको दिनबाट व्रत उपासना गरेर सिक्नुपर्ने हुन्छ दर्शकवृन्द। तसर्थ एक स्थानमा पैदा हुनुभयो, अर्को स्थानमा हुर्किनुभयो, गाई वस्तुहरू चराउन सिक्नुभयो। गौमाता गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवा मध्ये बसाम्यहम, स्वयं भगवानले भन्नुभएको छ। गाईको अगाडि पछाडि मध्यभाग सारा सम्पूर्णमा मेरो वास हुनेछ भने त्यस्ता श्री भगवान श्री कृष्ण गाईको गोठालो बाछादेखि लिएर गाईसम्म रहनुभयो। आज गौमाताको त्यस्तो महिमा जुन उहाँले गराइदिनु भयो र साथसाथै बचपनदेखि शिक्षा दीक्षा सारा आर्जन गर्नुभयो, आफ्ना कर्महरू यदि गर्नुभयो, ती कर्मको प्रसङ्गको कारणले गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू आज कोही राम्रो पक्षमा पनि आएका होलान्, कति नराम्रो पक्षमा पनि आएका होलान्। तसर्थ तपाईँ हामी वैदिक सनातनी भएको हुनाले पौराणिक कालमा गरेका कर्म र सनातन विद्याअनुसार दिएका विषयवस्तुहरूलाई सत्य तथ्यको खोजी गर्दै आजको दिन मध्यरातमा भगवान श्रीकृष्णका सकारात्मक ऊर्जनशील शक्ति तपाईँ हामीले मठ मन्दिरमा गएर लिने र भगवानबाट भगवानका जुन सम्पूर्ण ज्ञानका मार्गहरूलाई अभिवृद्ध गर्ने भाद्र कृष्ण अष्टमीको दिन तपाईँ हामी समक्ष रहेको हुनाले यस्ता कर्मबाट कहिले नचुकौँ र कसैलाई नचुकाउँ। र दर्शक, त्यहाँबाट पाउने हामीले गुण भने लिने प्रयास गरौँ भन्दै म श्रीकृष्ण जन्माष्टमीको शुभकामना अर्पण गर्दै बिदा हुन्छु। जय होस्, नमस्कार।